यस्तै प्रकारले सहयोगी जजमा हुनुहुन्छ बिजनबारीकै मेरै हाम्रो छोरी राखी तामाङ। राखी तामाङलाई पनि आसन ग्रहण गराएर उहाँलाई पनि खादा र ब्यास लाएर सम्मान जनाइदिनु होला।
अलिक यता खादा लाउँदा यता हेर्नु है।
राखी तामाङलाई पनि
दुईजनाले
उहाँहरूको प्रमुख भूमिका रहन्छ कि आजको यस कार्यक्रमलाई निर्णायक रूपमा आफ्नो एउटा लागि हामी निम्ताएका छौँ।
उता उता।
साथै आजको एक डान्स कम्पिटिसनको त भइगयो, अब यस गायन क्षेत्रमा अनुभवी गायक, मार्मिक गायक, उहाँले शब्द शब्दमा उहाँले मनको व्यथा पोखाउने हाम्रो आदरणीय भाइ भानु कार्की बोलेलाई पनि आसन ग्रहण गराएर उहाँलाई पनि खदा र प्यास लाएर सम्मान जनाइदिने हामी अनुरोध गर्दछौँ। अन्तमा हाम्रै गाउँका हाम्रै चेली, यही त्रिवेणी समाजको हाम्रो एउटा सदस्य जो चाहिँ अनुभवले परिपक्व भएको, उहाँ पनि एउटा सङ्गीत प्रेमी नै हो, जसको नाम छ श्रीमती पुनम सुब्बा। उहाँलाई पनि आसन ग्रहण गराएर खादा र प्यासलाई उहाँलाई सम्मान जनाइदिने हामी अनुरोध गर्दछौँ। सबैले थपडी मारेर स्वागत जनाइदिनु होला। र आजको यस प्रोग्राम सुरु गर्नका निम्ति हामीले यो प्रोग्राम किन राख्नु पर्यो भन्ने यसमा सानो तपाईँहरूलाई एउटा सानोभन्दा सानो एउटा कथा सुनाउन लागिरहेको छु। किनकि दुईबिटा खोलाघारी बगरे भनेर हामीलाई पुरा हेर्न हुन्थ्यो, र आज यो गाउँमा पनि छ गायकहरू छ, तर उहाँहरूले कसैकोबाट पनि सहयोग नपाएको हुनाले गर्दाखेरि आज हामीले एउटा नाङ्गो भएर यो दुईबिटार त्रिवेणी समाज एउटा नाङ्गोको रूपमा आज हामीले यहाँ केलाइरहेको छौँ कि आफ्नो आफ्नो कलाहरू यो दुईबिटारमा पनि यस्तो यस्तो प्रतिभाशाली नानीहरू र गाउनेहरू रहेछ भन्ने यो एउटा प्रमाणको लागि हामीले सानो एउटा यो प्रोग्राम राखेको र यो प्रोग्रामलाई हेरेर तपाईँहरूले कृपया खिसी नगरिदिने, उहाँहरूलाई प्रोत्साहन गरिदिने। धन्यवाद। र यस्तै प्रकारले खदाको कार्यक्रममा हाम्रा भूतपूर्व प्रेसिडेन्ट जो चाहिँ यहाँ यो त्रिवेणी समाजको फाउन्डर, उहाँ वरिष्ठ व्यक्ति हुनुहुन्छ, उहाँले धेरै धेरै सपोर्ट पनि गर्नुभएको छ हाम्रो यो त्रिवेणी समाजलाई। र उहाँको नाम हुनुहुन्छ श्री भिमकुमार सुब्बालाई पनि आसन ग्रहण गराएर उहाँलाई पनि खदा र प्यास लाएर सम्मान जनाइदिने हामी अनुरोध गर्दछौँ। साथसाथै भूतपूर्व त्रिवेणी समाजका सचिव, मूल सचिव श्रीमान किशोर छेत्रीज्यूलाई पनि खदा र प्यास लाएर सम्मान जनाइदिने हामी अनुरोध गर्दछौँ।
खदा लाउनेहरूले पनि कता कता लगाएको लगाएको, यता हेर्नु पनि छैन के।
साथसाथै हाम्रा त्रिवेणी समाजको एडभाइजर मुख्य सल्लाहकारहरू उहाँहरूको अगुवाईमा, उहाँको सरसल्लाहमा आज यो त्रिवेणी समाजले धेरै डेभलप गरेको छ, यो प्रमाण भएको छ। र यसमा हाम्रो सर्वश्री हुनुहुन्छ रामकुमार थापा, उहाँलाई पनि खदा र क्यास लगाएर सम्मान गराइदिने।
के खाएको?
साथै
ल आयो।
हाम्रा समाजका वरिष्ठ सल्लाहकार श्री चेङ्बा तामाङलाई पनि आसन ग्रहण गराएर उहाँलाई पनि खादा र क्यास लगाएर सम्मान गरिदिने हामी अनुरोध गर्दछौँ। यसै क्रममा आजको कार्यक्रम अब प्रस्तुत हुन लागिरहेको छ र कृपया गरेर तपाईँहरूले आफ्नो आफ्नो कला राम्रोसँगले प्रस्तुत गरिदिने र यसमा हामीले डान्स गर्ने नानीहरूलाई पनि एउटा पुरस्कारको उयो हामीले गरेको छौँ। साथै गीत गाउनेहरूको लागि पनि हामीले नगद राशिद्वारा उहाँहरूलाई पुरस्कृत गर्दैछौँ। धन्यवाद। र यसै क्रममा हाम्रो त्रिवेणी समाजको।